समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
2560 वर्षअघि हिमालदेखि दक्षिणतर्फको भूमि लुम्बिनीमा एका राजकुमारको जन्म भएको थियो। हुन त त्यस दिन विश्वभर अरू पनि अनेकौं राजकुमारहरू जन्मिएका थिए होलान्, तर 2560 वर्षअघि जन्मिएका सिद्धार्थ गौतमलाई अहिले पनि विशेष रूपमा सम्झने गरिन्छ। यतिका समय बितेर गइसक्दा पनि विश्व मानव समुदायले वर्तमान नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतमलाई सम्झिरहनु पर्ने र उनले देखाएको मार्गमा हिँड्नुपर्ने कारण वास्तविकतामा के छ त? मानव जातिको मात्र होइन, सम्पूर्ण प्राणीको दुःख हरणका लागि उनले देखाएको मार्गका कारण नै उनलाई विश्व समुदायले अझै सम्झने गर्दछन्। उनी एउटा राजकुमारको सुखशैल, पत्नी, पुत्र तथा दरबार छाडेर प्राणी जगतको दुःख हरण कसरी हुन सक्छ भन्ने कुराको खोजीमा हिँडेका थिए। बुद्धको जन्म आजभन्दा 2560 वर्ष पहिला अहिलेको नेपालमा पर्ने लुम्बिनीमा भएको थियो। तिलौराकोटबाट पूर्व दिशातर्फ अहिलेको देवदहमा रानी मायादेवीको माइत थियो। माइत जाने क्रममा बीच बाटोमा पर्ने लुम्बिनीमा नै रानी मायादेवीले बुद्धलाई जन्म दिएकी थिइन्। उत्खनन गरेर प्राप्त गरिएका अनेकौं सामग्रीले बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने प्रमाणित समेत भइसकेको छ। रानी मायादेवीले एउटा सेतो हात्ती आकाशबाट आएर आफ्नो पेटमा प्रवेश गरेको सपना देखेकी थिइन्, जुन कुरा सुनेर राजा शुद्धोदन अचम्ममा परेका थिए। राज्यका ज्योतिषीहरूसँग परामर्श गर्दा रानी मायादेवीबाट जन्म लिने राजकुमार या त चक्रवर्ती सम्राट हुने या त गृह त्याग गरेर जाने भविष्यवाणी भएको थियो। जुन बेला बुद्धको जन्म भएको थियो त्यस बेला भारत र नेपाल भनिने वर्तमानका राज्यहरू अस्तित्वमा थिएनन्। बुद्धको जन्मस्थान लुम्बिनी वर्तमान समयमा नेपाल राज्यको भूभाग अन्तर्गत पर्दछ। यो तथ्यलाई कसैले पनि बङ्गाएर बङ्ग्याउन सकिँदैन। बुद्धको जन्मस्थल भारतमा पर्छ भनेर विश्व समुदायमा सृजना गर्न खोजिएको भ्रम बिस्तारै निस्तेज हुँदै जानेछ। त्यस्ता महामानव बुद्ध जन्मिएका कारण नेपाल एउटा विशेष देश बन्नु पुगेको छ। बुद्धको शान्तिको सन्देशलाई विश्व समुदायको भलाइका लागि विश्वभर फैल्याउनु नेपाल देशको कर्तव्य हुन आउँछ, जसलाई वर्तमानको पुस्ताले आत्मसात गर्न थालिसकेको छ। शुद्धोधनले 57 वर्षको उमेरमा विवाह गरेको र 20 वर्षपछि मात्र सिद्धार्थ जन्मिएका थिए। त्यसैले उनी राजकुमारले गृह त्याग गरेर नजाओस्, राजपाट सम्हालेर बसोस्, चक्रवर्ती सम्राट बनोस् भन्ने उद्देश्यले राजा शुद्धोधनले राजकुमारलाई दरबारभित्र नै अल्मलाएर राख्न सबै प्रकारका सुखशैल, नाचगान र भोगविलासको व्यवस्था गरेका थिए। तर उनी सामान्य राजकुमार थिएनन्। 28 वर्षसम्मको सांसारिक सुखभोगबाट उनको मनमा सुखशैलप्रति वितृष्णा जागिसकेको थियो। उनी समग्र प्राणी जगतको दुःख हरणका लागि समर्पित थिए। प्राणी जगतको सृजना कसरी हुन्छ, संसार चल्ने नियम के हो, सांसारिक दुःखको चक्रलाई कसरी समाप्त गर्न सकिन्छ, दुःख के हो, दुःख किन हुन्छ, सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा उनी चिन्तन मनन गरिरहन्थे। अन्त्यमा एउटा मध्यरातमा सम्पूर्ण राजसी सुखशैल आफ्नी पत्नी र पुत्र राहुललाई समेत मस्त निधाइरहेको अवस्थामा छाडेर सारथी छन्नकको साथमा कन्थक नामक घोडाको सवार भएर आफ्नो दरबारको पूर्वी प्रवेशद्वारबाट निस्किएर हिँडे सिद्धार्थ गौतम। त्यही प्रस्थानले उनी बुद्ध बन्ने सम्भावनाको ढोका खुल्यो। दरबार त्यागेर 6 वर्षसम्म उनी आध्यात्मिक गुरुको खोजी गर्दै ठाउँ ठाउँ भौतारिँदै हिँडे, तर कुनै गुरुबाट पनि मानव जातिले पाउने दुःखबाट कसरी मुक्त हुन सकिन्छ भन्ने बारे ठोस उपदेश पाउन सकेनन्।
शरीर सुक्दै गयो, शरीरको छाला हाडमा टाँसिन पुग्यो र उनीहरूको शरीर मानव अस्थिर पञ्जर जस्तो देखिन थाल्यो र यस्तो निराहार कठोर तपस्याबाट कुनै उपलब्धि हुँदैन भन्ने निष्कर्ष निकालिसकेका थिए उनले। तर अन्य 5 जना मित्र भने मरणासन्न अवस्थामा पुग्दा पनि त्यही कठोर तपस्यामा अडिग भएर बसे। शरीर क्षीण भइसकेको थियो, चालमाल गर्न सक्ने सामर्थ्य शरीरमा थिएन। नजिकैको गाउँको मुखियाको छोरी सुजताले गाईबस्तु चराउन जाँदा उनलाई तपस्या गरेर बसेको देखिन्। सुजताले उनी एक वन देवता हुनुपर्छ भन्ने सोचिन्। वन देवता खुसी भई गाईबस्तु र बालीनाली राम्रो हुन्छ भन्ने आशामा वन देवतालाई रिझाउन एक कचौरा खीर लिएर उनी नजिकै गए। मरणासन्न अवस्थामा पुगेको सिद्धार्थ गौतमले त्यो शरीरलाई सहर्ष स्वीकार गरे। गाउँकी मुखियाकी छोरी सुजताले दिएको खीर खाएपछि उनको शरीरमा केही शक्ति उत्पन्न भयो। सुक्न लागिसकेको शरीरका नसाहरूमा रक्त प्रवाह भयो। सुकेर क्षीण भएको पेटका आन्द्राहरूमा शक्ति सञ्चार भयो अनि मस्तिष्कमा रक्त प्रवाह उचित तवरले भएपछि ध्यान गर्ने र एकाग्र हुने शक्ति फेरि उत्पन्न भयो। सुजताले दिएको एक कचौरा खीरले 2560 वर्षपछि पनि मानव जातिले स्मरण र अनुसरण गर्नका लागि गौतम बुद्धलाई सक्षम बनायो। सुजताको एक कचौरा खीर समग्र मानव समुदायका लागि समेत अनुपम उपहार बन्न पुग्यो, जसको महिमाको बयान गरेर गरिसक्नु छ। सुजताले एक कचौरा खीर नदिएको भए सिद्धार्थ गौतम बुद्ध बन्थे कि बन्थेनन्, ठुलो प्रश्न उठाउन सकिन्छ।
जीवन अद्भुत छ। यसमा सच्चाइ छ, सृजना छ, सुन्दरता छ। सत्यको बलमै सृजनाको आविर्भाव हुन्छ। जब कलात्मक लालित्यमा लहरिँदै लहरिँदै सृजनाको प्रवाहले कल्पौंको यात्रा पूरा गर्छ अनि एउटा काव्य बन्छ।
सिद्धार्थ गौतमले खीर खाएको देखेपछि अन्य 5 तपस्वी खुसी भएनन्। निराहार कठोर तपस्याबाट मात्र ज्ञान प्राप्त हुन्छ भन्ने मान्यता उनीहरूले बोकेका थिए। उनीहरू सिद्धार्थ गौतमलाई पथभ्रष्ट भएको आरोप लगाएर अन्यत्र लागे। खीर सेवन गरेर शरीरमा केही स्फूर्ति आएपछि नैरञ्जना नदीमा आफ्नो भिक्षापात्र कचौरा राख्दै सिद्धार्थ गौतमले भने, यदि मैले सम्यक सम्बोधि प्राप्त गर्ने रहेछु भने यो मेरो भिक्षापात्र नदीको विपरीत दिशातर्फ बगेर जाओस्। नभन्दै विज्ञानको सामान्य नियम विपरीत उनको भिक्षापात्र नदी प्रवाह हुने दिशा विपरीत गयो। यसबाट उत्साहित भएर उनले एउटा पिपलको रुखमुनि एउटा कुशको आसन बनाए अनि एउटा कठोर प्रतिज्ञा गरे, संसारका प्राणीहरूको दुःख हरण गर्ने ज्ञान प्राप्त नभएसम्म यो आसनबाट उठ्ने छैन। यदि त्यो ज्ञान प्राप्त नभए म यही आसनमा मृत्युवरण गर्नेछु। सम्यक सम्बोधि लाभ नभएसम्म मेरो प्राण गए पनि म यो आसनबाट उठ्ने छैन। भारत स्थित वर्तमान बोधगया त्यही स्थान हो। ज्ञान पाउन नसकोस् भनेर दृष्टात्माहरूले अनेकौं प्रपञ्च गरे, तर पनि आफ्नो जुनी जुनीदेखि सञ्चय गरेको पुण्यको बल अनि शील, समाधि र प्रज्ञाको बलले सबै दृष्टान्तहरूलाई उनले पराजित गरे। अन्त्यमा गएर उनले वैशाख पूर्णिमाको दिन सम्यक सम्बोधि लाभ प्राप्त गरेर शाक्य मुनि गौतम बुद्ध बने। उनले बुद्धत्व प्राप्त गरिसकेपछि केही पर गएर आफूले बुद्धत्व प्राप्त गरेको स्थानलाई एक हप्तासम्म आँखा झिमिक्क नगरी हेरिरहे। भनिन्छ नि, त्यो विशेष आसन बाहेक सम्यक सम्बोधि प्राप्त गर्दाको अवस्थामा बुद्धहरूलाई थामेर राख्न सक्ने स्थान संसारमा अन्यत्र कहीँ पनि छैन। तीनवटै लोकमा अति दुर्लभ सम्यक सम्बोधि मानव लोकमा सिद्धार्थ गौतमलाई लाभ भयो भन्ने कुरा देवलोकका ब्रह्मा, विष्णु, महेश्वरलाई आफ्नो अभिज्ञाद्वारा थाहा भयो। एक हप्तादेखि सिद्धार्थ गौतम बुद्ध आफूले सम्यक सम्बोधि लाभ गरेको स्थानलाई एक टक लगाएर हेरेर बसेका छन् भन्ने पनि थाहा भयो। उनीहरू बुद्ध रहेको स्थानको आकाशमाथि प्रकट भए। उनीहरूले बुद्धलाई तीनवटै लोकमा अति दुर्लभ रहेको सम्यक सम्बोधिलाई प्रयोग गरेर उपदेश दिए।
उनीहरूले बुद्धलाई तीनवटै लोकमा अति दुर्लभ रहेको सम्यक सम्बोधिलाई प्रयोग गरेर तीनवटै लोकका प्राणीको दुःख हरण गर्नका लागि एउटा उपदेश दिन अनुरोध गरे। त्यो अनुरोधलाई शाक्यमुनि गौतम बुद्धले स्वीकार गरे। मानव लोकमा त उनले उपदेशहरू दिए। आफ्नी आमा मायादेवीलाई 6वटा लोकको दुःखबाट मुक्त पार्न स्वर्गलोकमा समेत गए र उपदेशद्वारा आफ्नी आमालाई स्वर्गबाट मुक्त पारेर बुद्ध लोकसम्म पुग्न सहयोग गरे भन्ने विश्वास छ। बुद्ध स्वर्गलोकबाट पृथ्वीमा फर्किएर आएको स्थान भारतको लखनऊ नजिकैको साङ्कस्य गाउँलाई मानिन्छ, जहाँ बुद्धकालीन भवनहरूको भग्नावशेष अझै पनि छन्। त्यसपछि बुद्ध सारनाथ वाराणसीतर्फ लागेका थिए, जहाँ पहिलासँगै निराहार कठोर तपस्या गरेका 5 जना तपस्वी तपस्यारत रहेका थिए। उनीहरू बुद्धले सुजाताले दिएको खीर खाएका कारण पथभ्रष्ट भएको ठानेर बुद्धसँग चिडिएका थिए। केही गरी बुद्ध आफूहरू भएको ठाउँमा आएमा उनलाई वास्ता नगर्ने र उनीसँग केही पनि नबोल्ने सल्लाह उनीहरू बीच भएको थियो। तर बुद्ध उनीहरू नजिक पुग्न साथ कसैले पानी हालेर खुट्टा धोइदिए, कसैले बस्ने आसनको व्यवस्था गरे। बुद्धले पनि उनीहरूलाई आफूले पाएको ज्ञान चार आर्य सत्यबारे पहिलो पटक प्रवचन दिए। संसारमा दुःख छ, दुःख हुनुको कारण छ, दुःखबाट मुक्ति पाउन सकिन्छ र दुःखबाट मुक्ति पाउने मार्ग छ भन्ने यी चारवटा सत्यमा आधारित भएर बुद्धले चार आर्य सत्यबारे पहिलो पटक प्रवचन दिएको त्यस दिनलाई धर्मचक्र प्रवर्तन दिवस भनेर उमङ्ग र उत्साहका साथ मनाउने गरिन्छ। नेपालको हिमाली क्षेत्रमा धर्मचक्र प्रवर्तन दिवसलाई छोइखोर दुछेनको नामले महायान पात्रोको छैटौँ महिनाको चौथो दिन धुमधामका साथ मनाउने गरिन्छ। 35 वर्षको उमेरमा सम्यक सम्बोधि लाभ गरेका बुद्धले 80 वर्ष पुग्दा समेत निकै ठूलो क्षेत्रफल अगर्दै अनेकौं उपदेश दिँदै हिँडे। उनी एक असाधारण दार्शनिक र मनोवैज्ञानिक पनि थिए। मानिसको बौद्धिक क्षमता हेरेर उपदेश दिन पारङ्गत थिए उनी। आफ्नो एकमात्र छोराको लास सहित बुद्ध छेउ पुगेर उनलाई जीवित बनाइदिन अनुरोध गर्न पुगेकी कृषा गौतमीलाई दिएको व्यवहारिक र सरल उपदेश यस्तो उपदेशको एउटा उदाहरण हो। कृषालाई बुद्धले भनेका थिए, म तिम्रो कुरा मानिदिन्छु, तर त्यसका लागि तिमीले मलाई त्यस्तो परिवारसँग 4 वा 5वटा तोरीका दाना मागेर ल्याऊ जुन परिवारमा एकजना पनि मान्छे नमरेको होस्।
त्यस्तो केही होइन, म आफै रोएको हुँ। म स्पष्ट देखिरहेको छु, राजकुमारमा महानता निहित छ। राजकुमारले यस ब्रह्माण्डका सारा रहस्यहरूलाई उद्घाटित गरिबक्सनेछ। उहाँको घर यो आकाश र पृथ्वी दुवै हुनेछन् महाराज।
यसमा तिमीलाई के भन्नु छ सिद्धार्थ?
महाराज, यो हाँस अहिले घाइते छ। मैले यसको उपचार गरिरहेको छु। मैले यस हाँसलाई देवदत्तकै जिम्मा लगाइदिए भने उसले यसलाई मार्नेछ। यसलाई अहिले हेरचाह चाहिएको छ।
सिद्धार्थ, यो हाँस तिम्रै हो, लैजाऊ।
प्रिय मित्र छन्न, ती व्यक्ति किन त्यसरी हिँडिरहेका छन्?
राजकुमार, उनी वृद्ध भएकाले कमजोर छन्।
के हामी पनि एक दिन उनी जस्तै वृद्ध हुन्छौँ? प्रिय मित्र छन्न, तिमी यो कण्ठहार ल्याऊ। यस बाटोमा लाग्ने प्रत्येक व्यक्तिले दुईवटा अतिवादलाई त्याग्नुपर्छ। पहिलो अतिभोगवाद र दोस्रो निराहार तप।
यही त हो बुद्धको सन्देश, हामी नेपालीको गौरव र हाम्रो मौलिक सम्पदा।
कृषा सारा गाउँ डुलिन्, तर उनले मान्छे नमरेको परिवार कतै पनि पाइनन् र छोराको मृत्युलाई स्वाभाविक रूपमा लिइन्। कमजोर र थकित अवस्थामा समेत उनी चुन्दा नामक एकजना दलितले दिएको भोजन दानलाई स्वीकार गरेर चुन्दाको घरमा आफ्ना भिक्षुहरूका साथ पुगे। चुन्दाले भोजनमा वृद्धलाई शुकर मद्धव पनि दिएका थिए। शुकर मद्धव वास्तवमा के हो भन्ने बारे बौद्ध धर्मावलम्बीहरूबीच अझै पनि विवाद छ। केहीले यो एक प्रकारको च्याउ हो भनेका छन् भने केहीले सुँगुरको मासु हो भन्ने गरेका छन्। शुकर मद्धव सबैभन्दा महँगो खानेकुरा ट्रेफल हुन सक्छ, जसलाई जमिन मुनिबाट सुँगुरले खनेर निकाल्छ, जसलाई सुँगुरले खानुभन्दा पहिला नै खोसेर लिइन्छ। चुन्दाले श्रद्धाले दिएको त्यही भोजन नै बुद्धका लागि अन्तिम भोजन बन्न पुग्यो। त्यसपछि बुद्ध सिकिस्त बिरामी परे। बिरामी बढ्दै गएपछि कुशीनगर, वर्तमान भारतको गोरखपुर नजिकमा सालका दुई वृक्षबीच उनको महापरिनिर्वाण भयो। कस्तो संयोग, जन्म पनि वैशाख पूर्णिमाकै दिन, सम्यक सम्बोधि लाभ पनि वैशाख पूर्णिमाकै दिन र महापरिनिर्वाण पनि वैशाख पूर्णिमाकै दिन। आज सिद्धार्थ गौतमको देह हामी बीच नभए पनि उनका उपदेशहरू हामीसँग छन् र आज पनि हामी भनिरहेका छौँ, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।